आउनुभएका हाम्रा जति पनि महानुभाव र अनि पदाधिकारीगण हुनुहुन्छ, उहाँहरूलाई खादा अर्पणको कार्यक्रम भइरहेछ।
नानी बोलाउ नानी।
हुन्छ, धन्यवाद।
भाइ अगाडि आउनु। भाइ ओ ठिकै आउनु।
आउन।
दाजु यहाँ रहेछ। दाजु यता लगाइदिन्छु।
यहाँ आउनुहोस् न, यहाँ हाम्रो यहाँ भाइ पनि छ है, दार्जिलिङबाट आउनु।
ए नाना, यता पनि लगाइदिन्छु।
विगत 11 डिसेम्बरदेखि 27 डिसेम्बर 2020 सम्म हामीले विभिन्न गाउँतिर गएर जनसम्पर्क यात्रा गरेका थियौँ। जनसम्पर्क यात्रामा हाम्रो ब्लकको प्रतिनिधिहरू, हाम्रो विधानसभा क्षेत्रको प्रतिनिधिहरू, ग्राम पञ्चायतका प्रतिनिधि, पार्टीका प्रतिनिधिहरू गएका थिए र उहाँले विभिन्न समस्याहरू राखेका थिए भने सरकारले अहिलेसम्म के गर्यो त्यो कुराहरू पनि जनमानिसमा बुझाउँदै जाँदाखेरि यहाँ टर्जममा आइपुग्दाखेरि चाहिँ यहाँ पानीको समस्याको कुरा राखेको थियो र आज हामी खुसी छौँ। यो प्राय समाधान अन्तर्गत दिदी ममता ब्यानर्जीले यस टर्जमको गोदाम गाउँको लागि प्राय 17 लाखको पानीको योजना पास गरिदिएको छ। अनि यो हामीले नरिवल फुटाएको मात्र होइन, हामीसँग काम गर्ने अनुमति पनि सरदार एजेन्सीले पानी काम सुरु गर्ने अनुमति पनि यहाँ आज पाएको छ। र यसको साथसाथै योभन्दा अगाडि अहिले केही घन्टा अगाडि हामी प्लुङदुङ बस्ती गएका थियौँ। त्यो प्लुङदुङ बस्तीमा पनि यसै जनसम्पर्क अभियानमा बाटोको साह्रै असुविस्ताहरू थियो र यो प्राय समाधान अन्तर्गत त्यहाँ पनि हामीले दुईवटा बाटो अहिले शिलान्यास गरेर आएको, एउटा बाटो प्लुङदुङ बिच गाउँ जाने अनि अर्को बाटो प्लुङदुङको छेउ गाउँ जाने, दुईवटा बाटो प्राय 30 लाखको हिसाबमा हामीले त्यहाँ पनि एउटा शिलान्यास गरेर आएको। र हामी प्लुङदुङवासी यता टर्जम सम्पूर्ण गाउँलेको पक्षमा दिदी ममता ब्यानर्जीलाई यो प्राय समाधान अन्तर्गत यसरी हाम्रो समस्या एकै महिनामा यसरी सुनेर एकै महिनामा यसरी कार्यान्वयन गर्ने अनुमति पनि दिनुभएकोमा, यसको फन्ड पनि स्याङ्सन गरिदिनु भएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र तृणमूल कङ्ग्रेसले यसरी व्यवहारिक रूपमा चाहिँ काम गर्छ, कसै मानिसहरूलाई भावनामा तन्काएर होइन, भावनामा लगेर होइन, तर हामी व्यवहारिक राजनीति हामी जुन प्रकारले भन्दै आउँदैछौँ र व्यवहारिक राजनीति चाहिँ यसको फलाफल पनि चाँडै पाइहाल्छ। र हामी व्यवहारिक राजनीति गरेर जातिको सेवा अनि पहाडवासीको सेवा गर्ने हामीले अठोट गरेका छौँ। र फेरि पनि एकपल्ट दिदी ममता ब्यानर्जीलाई यसरी व्यवहारिक राजनीतिमा हामीलाई यसरी काम गर्ने ठुलो एउटा प्रोत्साहन दिनुभएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।